नमस्कार अनि हार्दिक नमन। म राज धमला निश्चल ओखलढुङ्गे यहाँहरूको माझमा जुनै सरकार आए पनि जनतालाई दुःख नै हो यो शीर्षकको कविता वाचन गर्न गइरहेको छु। अवश्य पनि कविता मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ भन्दै कवितातिर अगाडि बढ्न गएँ। कविताको शीर्षक छ जुनै सरकार आए पनि जनतालाई दुःख नै हो। अहिले विभिन्न बहानामा सरकार परिवर्तन भइरहेको छ। सत्ता कुर्सीको खेलमा राजनीति गर्ने नेताहरू लागिरहेका छन्, दौडधुप गरिरहेका छन्। कहिले एकजना प्रधानमन्त्री हुने, कहिले अर्कोलाई पछार्ने, कहिले आफू माथि जाने, कहिले आफू तल पर्ने, यस्तै खेल भइरहेको छ। र यो शीर्षकमा रहेको कविता गरिब दुखीको न्याय, स्वतन्त्र अमन चयन कहिले पनि भएको छैन भन्दै यहाँहरूको माझमा यो कविता पस्किन गएँ। दर्शक बनी जनताले चर्ती कला हेरिरहने, दर्शक बनी जनताले चर्ती कला हेरिरहने, सरकारले यहाँ सर्पले झैँ काँचुली मात्र फेरिरहने, सरकारले यहाँ सर्पले झैँ काँचुली मात्र फेरिरहने। रक्सी उही पुरानो छ, रक्सी उही पुरानो छ, बोतल मात्र नयाँ फेरिरहने, रक्सी उही पुरानो छ, बोतल मात्र नयाँ फेरिरहने। कहिलेसम्म जनताले यस्तो चटक हेरिरहने, कहिलेसम्म जनताले यस्तो चटक हेरिरहने। दर्शक बनी जनताले चर्ती कला हेरिरहने, सरकारले यहाँ सर्पले झैँ काँचुली मात्र फेरिरहने। स्थायी सरकार नहुन्जेली, स्थायी सरकार नहुन्जेली पाउने छैन देशले निकास, स्थायी सरकार नहुन्जेली पाउने छैन देशले निकास, न त हुन्छ जनताले चाहे जस्तो आमूल विकास। स्थायी सरकार नहुन्जेली पाउने छैन देशले निकास, न त हुन्छ जनताले चाहे जस्तो आमूल विकास, न त हुन्छ जनताले चाहे जस्तो आमूल विकास। कहिले चर्चा जताततै पार्टी जुहारीको, कहिले चर्चा जताततै पार्टी जुहारीको, कहिले पालो सासूको रे कहिले बुहारीको, कहिले चर्चा जताततै पार्टी जुहारीको, कहिले पालो सासूको रे कहिले बुहारीको। समृद्ध यो देशको बाटो, समृद्धि यो देशको बाटो कहिल्यै खनिँदैन, जबसम्म प्रधानमन्त्री युवा बनिँदैन। समृद्ध यो देशको बाटो कहिले खनिँदैन, जबसम्म प्रधानमन्त्री युवा बनिँदैन। कहिले उखान टुक्का सुनि, कहिले उखान टुक्का सुनि जनता हाँसिरहे, कहिले उखान टुक्का सुनि जनता हाँसिरहे, कहिले बोली नबुझेर इसारामा बाँचिरहे, कहिले बोली नबुझेर इसारामा बाँचिरहे। हार्नेको नै हुँदो रहेछ कहिलेकाहीँ जित, हार्नेको नै हुँदो रहेछ कहिलेकाहीँ जित, पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुने कस्तो हो यो रीत। हार्नेको नै हुँदो रहेछ कहिलेकाहीँ त जित, पार्टी अध्यक्ष नै प्रधानमन्त्री कस्तो हो यो रीत। कहिले उखान टुक्का सुने, कहिले उखान टुक्का सुने जनता हाँसिरहे, कहिले बोली नबुझेर इसारामा बाँचिरहे। प्रत्यक्ष चुनावबाट, प्रत्यक्ष चुनावबाट प्रधानमन्त्री छानौँ, प्रत्यक्ष चुनावबाट प्रधानमन्त्री छानौँ, संसद किनबेच हुँदो रहेछ जनताले जानौँ। प्रत्यक्ष चुनावबाट प्रधानमन्त्री छानौँ, संसद किनबेच हुँदो रहेछ जनताले जानौँ। जाली फटा मोटाइरहेछन् गरिब दुखी चुसी, जाली फटा मोटाइरहेछन् गरिब दुखी चुसी, जसको जित भो उसकै हित भो कार्यकर्ता खुसी। जाली फटा मोटाइरहेछन् गरिब दुखी चुसी, जसको जित भो उसकै हित भो कार्यकर्ता खुसी, जसको जित भो उसकै हित भो कार्यकर्ता खुसी। कहिले उखान टुक्का सुनि जनता हाँसिरहे, कहिले बोली नबुझेर इसारामा बाँचिरहे। जोसमा लड्छ बाटो धेरै, जोसमा लड्छ बाटो धेरै लाटो होस गर्छ, जोसमा लड्छ बाटो धेरै लाटो होस गर्छ, धेरै बाटो भई बाँदर खोइ के चेपेर मर्छ। जोसमा लड्छ बाटो धेरै लाटो होस गर्छ, धेरै बाटो भई बाँदर खोइ के चेपी मर्छ। दुखी छन् गुमाउने यहाँ पाउने रमाउने, दुखी छन् गुमाउने पाउने रमाउने, पालै पालो मन्त्री पड्काई पैसा कमाउने। दुखी छन् गुमाउने पाउने रमाउने, पालै पालो मन्त्री पड्काई पैसा कमाउने। धेरै चुरी फुरी गरे पदमा हुँदा ओली, धेरै चुरी फुरी गरे पदमा हुँदा ओली, रामबाण लागो दिलभित्र मुटुमा चाहिँ गोली। धेरै चुरी फुरी गरे पदमा हुँदा ओली, रामबाण लाग्यो दिलभित्र मुटुमा चाहिँ गोली। ठोरीसम्म पुगी जपे कहिले राम मन्त्र, ठोरीसम्म पुगी जपे कहिले राम मन्त्र, त्यही शक्तिले ल्याएको होलान् बहुदलीयमा एकतन्त्र, त्यही शक्तिमा ल्याएको होलान् बहुदलीयमा एकतन्त्र। ठोरीसम्म पुगी जपे कहिले राम मन्त्र। कुरुक्षेत्र युद्ध जित्न कृष्ण आदेश मानी अर्जुन अघि सर्नु पर्यो। कुरुक्षेत्र युद्ध जित्न कृष्ण आदेश मानी अर्जुन अघि सर्नु पर्यो। घमण्डले गर्दाखेरि रावण मर्नु पर्यो। कुरुक्षेत्र युद्ध जित्न कृष्ण आदेश मानी अर्जुन अघि सर्नु पर्यो। घमण्डले गर्दाखेरि रावण मर्नु पर्यो। गरिबलाई भोको पेट हो, गरिबलाई भोक मेट्नु हो, गरिबलाई भोक मेट्नु हो, खोले फाँडो खाए पनि दुखी जनतालाई दुःख नै छ जुनै सरकार आए पनि। गरिबलाई भोक मेट्नु हो, खोले फाँडो खाए पनि दुखी जनतालाई दुःखै छ जुनै सरकार आए पनि। उद्योग धन्दा छैन देशमा के गरून् त अरू, उद्योग धन्दा छैन देशमा के गरून् त अरू, पार्टी भनी उफ्रिने त तिनै झोलेहरू। उद्योग धन्दा छैन देशमा के गरून् त अरू। मास्टर डिग्री गरे पनि हातमा केही सिप होइन, मास्टर डिग्री गरे पनि हातमा केही सिप होइन, अहिले भएको शिक्षा नीति वैज्ञानिक र व्यवहारिक छैन। मास्टर डिग्री गरे पनि हातमा केही सिप होइन, अहिले भएको शिक्षा नीति वैज्ञानिक र व्यवहारिक छैन। बकम फुसे इतिहास पढी भाले बनी बासे, बकम फुसे इतिहास पढी भाले बनी बासे, धर्म अनि संस्कार संस्कृतिको जिलो किलै मासे। बकम फुसे इतिहास पढी भाले बनी बासे, धर्म अनि संस्कृतिको जिलो किलै मासे। किन यस्तो खोटी होला नेपालीको किस्मत, किन यस्तो खोटी होला नेपालीको किस्मत, कागलाई बेलपाको हर्कन बिस्मत, कागलाई बेलपाको हर्कन बिस्मत। भाषण गरी खाना पाउँछन् नेता, नेतालाई छ सुखै, भाषण गरी खाना पाउँछन् नेतालाई छ सुखै, जुनै सरकार आए पनि जनतालाई त दुःखै, जुनै सरकार आए पनि जनतालाई दुःखै। असहाय र अशक्तलाई त्यति खासै हेरिएन, असहाय र अशक्तलाई खासै त्यति हेरिएन, सरकार मन्त्री फेरिए पनि दुखीको यहाँ दुःख फेरिएन, सरकार मन्त्री फेरिए पनि दुखीको यहाँ दुःख फेरिएन। अवश्य पनि यहाँहरूले देखिरहनु भएको छ, गणतन्त्र भइसकेपछि पटक पटक धेरैचोटि प्रधानमन्त्री बनिसकेका छन्, धेरै पार्टीले आलो पालो गरेर चाहिँ आफू सत्ता कुर्सीमा पुगेका छन्। तर गरिब दुखी विकट ठाउँ आज महाकालीमा तुइन चढेर नेपाली हिँड्नुपर्ने बाध्यता छ। पूर्व पश्चिम धेरै ठाउँमा विकटका त धेरै चिजहरू छन्। देशमा वैज्ञानिक शिक्षा व्यवहारिक शिक्षा नहुँदा मास्टर डिग्री गरेर आज अरबको खाडीमा रोजगार चाहियो भनेर चाहिँ युवाहरू रोजगारको खोजीमा जानुपर्ने अवस्था छ। भनेपछि वास्तविक आमूल परिवर्तन जनताले चाहे जस्तो मैले खासै देखेको छुइनँ। यदि यो कविता मन पऱ्यो भने लाइक सेयर गर्नुहुन्छ। गणतन्त्रमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, स्वतन्त्र अधिकार छ भन्दै मैले आफ्ना कुराहरू राखिसकेको छु। मैले जे बुझेको छु, जे भोगेको छु, जे देखेको छु, त्यो कुरा पस्किसकेको छु भन्दै म राधा निश्चल ओखलढुङ्गा यहाँहरूबाट बिदा लिएँ। बाँकी पल शुभ रहोस्। हस्त धन्यवाद। तपाईँहरूको माझ पुनः उपस्थित हुनेछु। अवश्य कविता मन पऱ्यो भने कविता सुनिसकेपछि यो भिजिट नेपाल टिभीलाई सब्सक्राइब एक गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। धेरै धेरै आभारी हुनेछु। धन्यवाद।